टाउको दुखिरहेको छ लक्ष्मी? हँ? अघि पनि रोइराखेको थियो, म एकैछिन मोबाइल हेर्दै थिएँ एक्लै। कमजोरी देखेको जस्तो भएको छ जस प्रायः जस्तो रिपोर्टहरूमा। अब जेन्डिसको चेक गराउनु गएर नर्मल आयो, अब जस्तो सुधार त्यही हो। हेलो नमस्ते झोरले, welcome back to my new YouTube video. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। आजको हाम्रो न्यू डे न्यू भ्लगमा सबैजनालाई welcome welcome welcome, मेरो मनदेखि welcome. तर आज भने सुशीलालाई सन्चो छैन, किनकि म तपाईँहरूलाई थम्बनेल र टाइटल देखेर पनि थाहा पाइसक्नु भएको छ होला कि आजको भिडियोमा सुशीला हल्का बिमारी छ भने तपाईँले थाहा पाइसक्नु भएको छ होला। आजको भिडियो मुख्य के छ भनेपछि म सुशीलाको लागि नै बनाएको, सुशीलाको लागि अथवा मेरो लागि म त सन्चै छु आजसम्म, भगवान्को कृपाले सधैँभरि सन्चै नै होस् भन्न चाहन्छु। यो चाहिँ मेरो बुढी एकदम के भन्छ भने गाह्रो भइरहेछ भन्दैछन्। सुशीला यता हेर त एकचोटि मात्रै हेर त ल, यसो यता मात्रै हेर न एकचोटि, यसो यता फर्क्यौ न, यसो यता फर्क्यौ त सानो, म तिम्रो भिडियो खिच्दिनँ क्या अरूमा। एकदम धेरै गाह्रो भएको छ साथीहरू। तपाईँले मलाई भन्नुभएको छ नि भ्लगहरू किन आउँदैन किन आउँदैन भनेर वेटिङ बस्नुभएको होला। हामी हिजो एउटा भ्लग बनाएको थियौँ, त्यो भ्लग पनि बिग्रेको कारणले मैले पोस्ट गरेन, प्लस आज मैले फेरि बनाएको छु। अनि सुशीला चाहिँ खाना खान पनि मानेको थिएन, त्यही भएर मैले भर्खर धौधौको खाना खुवाएर भर्खर सुतिराखेको छ। अब एकदम धेरै कस्तो टाउको दुखिरहेको छ लक्ष्मी? हँ सानी टाउको भस्मी दुखेको छ? हँ ऊ बाँधिने पट्टी लगाएर पानीपट्टि, हँ थोरै रुमाल मगाएर बाँधिदिउँ सानो, नै यता कपडा मगाएर गइदिउँ, हँ गइदिनु कि नै हुन्छ? ल म चाहिँ एकछिन त यसो सिधा पल्टेर सुत्न म गइदिन्छु, सिधा पल्टेर सुत्न म गराइदिन्छु कि टाउको दुखाइ अलिक कम हुन्छ। ल यस्तो साथीहरू, त्यही भएर चाहिँ म यसलाई खानासाना खुवाएर चाहिँ अब सुताइसकेको छु। म एकछिनमा उसलाई कस्तो हुन्छ के हुन्छ अवस्था म तपाईँलाई भनेको छु। भिडियो चाहिँ अन्तिमसम्म हेर्दै गर्नु होला। मैले त्यही भएर राम्रो कन्टेन्टहरू दिन पाइरहेको छैन। म सोसियल मिडियामा युट्युबतिर म एक्टिभ धेरै हुन पाएको छैन, त्यही भएर चाहिँ म एकदम धेरै बिजी भएर प्लस सुशीलाको ख्याल गर्नुपर्ने हुन्छ। अनि कन्टेन्टहरू पनि त्यति धेरै नपाएर पनि हो, मैले धेरै भ्लगहरू गर्न पाइरहेको छैन। अब कुनै दिन म सक्सेस हुन दिन चाहिँ म डेली भ्लग गर्नेछु, किनकि अब मैले जस्तो पाएँ त्यस्तै अझै पनि डेली भ्लगहरू गर्दाखेरि कति धेरैले मन पराउनुहुन्न, किनकि म सक्सेस नभएको मान्छे अझै पनि म माथि उठ्न धेरै नै बाँकी छ। त्यही भएर चाहिँ सो अन्तिमसम्म भिडियो हेर्दै गर्नु है साथीहरू। सो साथीहरू अहिले चाहिँ सुशीलालाई एकदम धेरै गाह्रो भइरहेको छ, एकदम धेरै। सानो सानो पानी खान्छ थोरै नखाने, कस्तो जाडो लाग्छ भएको छ? हँ जाडो लाग्यो जस्तो हुन्छ? हँ हँ के खान मन लाग्छ कि नै सानो? साँझ अब अहिले दिउँसो फेरि म तिमीलाई चना भोटिदिन्छु अनि चना खाने। हस् हस् हस्। टाउको यहाँ दाब दिने यसरी। हँ एक दिन यस्तो गाह्रो भइरहेछ कि यसको अवस्था। साथीहरू म त मलाई यस्तो प्रेग्नेन्सीको बारेमा केही पनि थाहा छैन, अनि त्यसले फोन गरेर भन्दै हुनुहुन्छ अनि ज्वरोहरू आउने अनि टाउको दुख्ने हुन्छ अनि भन्दै हुनुहुन्थ्यो। अब तपाईँहरू पनि कोही साथीहरू हुनुहुन्छ, बुझेको मान्छेहरू हुनुहुन्छ भने चाहिँ मलाई सल्लाह सुझावहरू दिनु होला, यस्तो यस्तो गर्नुपर्छ अनि यस्तो कुराहरू खाँदा राम्रो हुन्छ, यस्तो कुरा गर्दा राम्रो हुन्छ भनेर चाहिँ सिकाइदिनु। रबर नमाने यस्तो रगत खान्छ खै त यो हातमा थाहै 24 घन्टा रबर फेरि हातमै राख्ने हातमै राख्ने कसले लग्दै भने यस्तो गर्ने कि फेरि छ नि छ नि। अब आजको दिन आराम गर्ने हस्। अब साथी त्यही हो, त्यही भएर मैले यस्तै हुन्छ कि अब उसको ख्याल गरौँ भने म अरू काम गर्न भ्याउँदैन, उसको अरू काम गर्दाखेरि उसको अब दिउँसो पनि एक्लै भयो भने उसलाई अब नर्भस फिल गर्छ, उसले अब आफू एक्लो भएको फिल हुन्छ नि त। अब यस्तो बेलामा साथ सपोर्ट कोही पनि नदियो भने कसैले दिएन भने पनि अब एक्लो फिल हुन्छ। त्यही भएर चाहिँ म काम गर्न पनि त्यति धेरै एक्साइटेड छैन। उसले भन्छ कि अझै पनि उसको फ्यामिलीदेखि पनि भन्नुहुन्छ, उसले पनि भन्छ आजभोलि जसो जसो गरेर टार्दै गरेपछि अब भोलि पर्सिको दिनमा काम गर्नु होला, बाहिर जानु, बाहिर जस कमाउनु, बाहिर कमाउनु गए पनि गर्नु होला भन्नुहुन्छ। अब त्यही आज भोलि म उसलाई छोड्न सक्दैन क्या नि, सानो सानो कुरामा पनि म टाढा भइदियो भने एकदम एक्लो महसुस गरेर अनि रुन्छ क्या। त्यही भएर एकदम धेरै मलाई नराम्रो लाग्छ। अघि पनि रोइराखेको थियो, म एकैछिन मोबाइल हेर्दै थिएँ एक्लै, रोइरहेको छ। साथी सानै सानै एक्लो फिल हुन्छ? हँ अनि बुढाले मलाई माया गर्दै हुन्थ्यो जस्तो लाग्छ साथीहरू। त्यही हो। अब हाम्रो चाहिँ भिडियो एक्सरे गर्न पनि बाँकी छ अझै। छोराछोरी के भन्छ नि अब राम्रो छ कि नराम्रो छ कि भनेर अब भिडियो एक्सरे गर्न बाँकी छ। अब सकेसम्म म उसलाई माया गर्ने कोसिस गरि नै राखेको छु, कसरी उसलाई खुसी पनि राख्ने, कसरी उसको साथ सपोर्ट दिने भन्ने कुरामा म पछि हटेको छैन। तर पनि केही छैन साथीहरू, हाम्रो कोही नहुने मान्छेको नै म के भन्छु भनेपछि हाम्रो कोही नहुने मान्छेको भगवान् त पक्कै पनि हुन्छ होला जस्तो लाग्छ मलाई। के छैन, हामीले जति दुःख पाइराखेको छौँ, अहिले जति पनि हामी सङ्घर्षमा हुर्किरहेको छौँ नि, आफ्नो जीवन चलाइरहेको छौँ, त्यति कुनै दिन हामीलाई पनि राम्रो होला भन्ने चाहिँ मलाई आश छ। I hope तपाईँहरूले पनि हामीलाई सधैँभरि माया साथ सपोर्ट दिनु होला, हामीलाई कहिले पनि एक्लो नछोड्नु होला, किनकि हामी भनेको तपाईँ युट्युब फ्यामिलीको साथ सपोर्ट सहाराले मात्र हामी अहिलेसम्म यस ठाउँमा पुगिरहेका छौँ। सधैँभरि माया गर्नु होला मेरो बुढीलाई अनि मलाई। जति धेरै बोल्छ ऊ त्यति धेरै मनको सफा छ ऊ, जति धेरै बोल्छ उसलाई अब सानो कुरामा केही थाहा छैन कि कसरी बोल्ने के गर्ने भनेर धेरै कुरा सिक्न बाँकी छ उसले। अब सुरुमा चाहिँ अब यस्तै हो, गाह्रो हुन्छ नि। बुढो बुढी पानी खाऊ है थोरै, अनि के म खाजा भुटिदिउँ अब तिमीलाई? हँ, खाजा भुटिदिउँ अब? हँ साने खाजा भुटिदिउँ? खाजा भुटिदिने कि नै? हँ कान्छी खाजा भुटिदिउँ भन न, तिमी आफै भन न, खाजा भुटिदिने कि नै के म? हाँ सानो खाजा नभुटिदिने? सब एकछिनमा अघि नै त सुतिरहेको थिएँ बिहानदेखि, आज म जाँगर लाग्छ छैन है भनेर भन्दै थियो भनेर त म त सुत्न त्यसमा खानासाना बनाएँ मैले। अनि उसलाई उठ अब ब्रस स्रस गर अनि फ्रेस भयो भने चाहिँ उसले ब्रस गर्यो अनि खुसी साथ खानासाना खाएर अनि सुतेको त मैले फेरि एक्कासी टाउको दुख्यो भन्ने थियो। अनि एकछिन चक्क लागेर सुत्छ अनि साँझ फ्रेस भएर उठ्यो। अनि सब यस्तै दबाएपछि कति धेरै गाह्रो हुन्छ साथी प्रेग्नेन्सी टाइममा साँच्चै। मैले आफूले पनि उसको दुःख देख्छु र कति धेरै आनन्द राम्रो लाग्छ सासूलाई यस्तो गाइदिने। हँ दुखेको छ कि नै? ल कानमा पनि फोहोर कति धेरै भएको छ, के हो सानोको फोहोर छैन छैन। यस्तरी माया गर्ने म तिमीलाई कपाल सपाल पारिसक्यो। आज भोलि मेरो बुढीको जौरा छैनन् ल, तपाईँ जौरा जौरा भन्थ्यो, हेर्नुहोस् एउटा पनि छैन। ल ल सानो सानो नुनु गरौँ तिमीहरूमा एकचोटि हस्। ल सो साथीहरू चाहिँ हामी टक्कर सुशीलाको हस्पिटलमा आएर के भन्छ नि चेकहरू गरिरहेको छौँ। उसलाई चाहिँ प्यारो लागेको छ भने चाहिँ म उसलाई माइतीदेखि भनेपछि हामी यतातिर आएर सुन्न के भयो त्यस्तो गाइज त्यो क्लिप थोरै मैले राम्रो नआएर कटाएको थिएँ, म हालिदिन्छु क्लिप तानेर हालिदिउँला नि थोरै थोरै क्लिपहरू।
थोरै हाल्नु। के भन्छ?
त्यहाँ केही त सुरु भएको छ नि त्यत्तिकै कराएर।
अब त भयो छ्या यिनका पागलनीहरू। मैले भिडियो बनाएको छु फेरि क्यामेरा नपुग्थेन फेरि यस्तो त छ।
अँध्यारो देख्यो होला नि दुसरी जस्तो।
एउटा अहिले याद आयो क्या मलाई, एउटा टिकटकमा भनेको थिएँ कि त्यो के भन्छ रे,
यस्तो दाब त एउटा हातले दाब के दुख्दैन कि दाब रगत बाहिर आउँछ फेरि तपाईँहरूले।
टिकटकमा भनेको थिएँ कि जन्माउनु अब त्यो जन्माउने बेला पनि जन्म केही नमान्ने, बनाउने बेला पनि केही नमान्ने, त्यहाँबाट जन्माउने बेला डर मानिनुहुन्छ भनेर भनेको बनाएको थियो त्यस्तो।
कस्तो लागिरहेको छ सुशीला? म फेरि यस्तो पोइन्टसँग हेर्दा डिजाइन भन्दै कस्तो लागिरहेको छ सानो तिमीलाई? भइरहेछ बिचार एकजना कमजोरी अनि खुन गयो नि कठै सानो
के भन्छन् रे, ल्याउन त मलाई त्यसै 100 रुपियाँमा के भन्छन् रे, आफै तिम्रो खाने के अरे त्यो।
ल ज्ञानेन्द्रको छ खबर।
अनि पछाडि
साथीहरू अहिले चाहिँ हामी टक्क लाएर के भन्छन् रे हस्पिटलदेखि चाहिँ आइसकेको छौँ। अहिले भाषा पढ्छौँ कि ल्याङ्ग्वेज सिक्छौँ।
कतिमा पढ्नुहुन्छ? हजुर। ए कुन ल्याङ्ग्वेज? ओ जापानी तर।
यस्तो बेला एकछिन त्यसरी अब जानुपर्ने हुन्छ। हाम्रो रिपोर्ट चाहिँ मैले तपाईँलाई अघि देखाएको थिएँ बिचबिचमा। त्यसपछि चाहिँ हामी एक्कासी हल्का के भन्छन् रे धौ भएपछि गाह्रो भएपछि हामी चाहिँ रिपोर्ट यता के भन्छन् चेक गराउन गएको थियौँ। यसमा चाहिँ हाम्रो के भन्छन् रे यसको चेक गरायौँ हामीले नि ज्यान्टिसको चेक गरेको थियौँ। उसले उसको माइतीदेखि चाहिँ ज्यान्टिस छ कि के हो भन्ने कुरा गरेको कारण चाहिँ ज्यान्टिसको चेक गराउनु गएर नर्मल आयो। अब जस्ट उसो गरेर त्यही हो, कमजोरी देखेको जस्तो भएको छ जस प्रायः जस्तो रिपोर्टहरूमा। अब हामी त्यसको लागि चाहिँ हामी राम्रोसँग ख्याल गर्नेछौँ। एकदम धेरै तपाईँले माया साथ सपोर्ट दिनुभएको हुन्छ, मिठो मिठो कमेन्ट दिनु होला। त्यो आज चाहिँ म धेरै अब भ्लगहरू गर्दिनँ, आजको भ्लग यहीँ गर्छु मैले। त्यस पछाडि चाहिँ एकदम धेरै नराम्रो मतलब त्यस्तो के भन्छ भने एक्टिभ नभएको कारणले मैले धेरै डेली भ्लग पनि गर्न पाएको छैन। आजको भ्लग अब यहीँ इन्ड गर्नुपर्ने हुन्छ। जे जस्तो लाग्यो अन्तिमसम्म हेर्नुभएको निम्ति एकदम धेरै धन्यवाद भन्न चाहन्छु। आजको भ्लग यहीँ इन्ड गर्दै बाई ज्ञानु, बाई बाई साथीहरू।